एकदम शुभ प्रभात भन्दै यो सशस्त्र प्रहरी तर्फको आजको कक्षा म सुरु गर्छु साथीहरूलाई। आजको कक्षाको शीर्षक के हो त भन्दाखेरि आज हामी कालका कुरा गर्छौँ। काल भनेको अनेकार्थी शब्द हो। काल भनेको अनेकार्थी शब्द हो। काल भनेको समय हो र काल भनेको मृत्यु पनि हो। तर हामीले व्याकरणमा काललाई समय अध्ययन गर्ने तरिकाका रूपमा लिन्छौँ। कुनै पनि वाक्यको समय अध्ययन गर्ने तरिका काल हो है, काल हो, काल हो है, काल। अब काल यो हो, अनि त्यहाँपछि यसका फेरि के हुन्छन् त भन्दाखेरि यसका हाँगाहरू हुन्छन्, त्यसलाई पक्ष भन्छन्। बुझ्नुहोस् है, यहाँ पक्ष भन्छन् है, काल र पक्ष भन्छन्। अब यो दुईवटा पक्ष, दुईवटा कुराहरू भए। काल भनेको मोटामोटी रूपमा हिजोको, आजको र भोलिको समय। तर पक्ष भनेको के हो भन्दा त्यसभित्रका ब्रान्च हाँगाहरू हुन्, त्यसभित्रका हाँगाहरू हुन्। भनेपछि काल कतिवटा हुन्छन् त भन्दाखेरि काल तीनवटा हुन्छन्। पक्ष कतिवटा हुन्छन् नेपालीमा? नेपालीमा 11वटा पक्ष हुन्छन्। यसरी कुरा बुझ्नु पर्यो। अब तपाईँलाई यहाँ म पहिले दुईवटा क्वेसनहरू लेख्छु, त्यहाँपछि मात्रै कालको कुरा अगाडि बढाउँछु। नम्बर 1, सबैभन्दा बढी रूप फेर्न मिल्ने, रूप परिवर्तन हुने, रूप परिवर्तन हुने दिएका मध्ये कुन हो? सबैभन्दा बढी रूप परिवर्तन हुने दिएका मध्ये कुन हो भन्यो भने नम्बर कमा नाम, खमा वचन, नम्बर गमा क्रिया, नम्बर घमा सर्वनाम भन्यो। सबैभन्दा बढी रूप फेर्न, धेरैतिर रूपहरू परिवर्तन हुने कुन हो भन्दाखेरि क्रिया हो, क्रिया हो। विभिन्न रूपहरू परिवर्तन गर्न सकिन्छ, त्यसैले यो क्रिया। दोस्रो नम्बर क्वेसन छ, कर्तामा ले लाग्ने कालको पक्ष कुन हो? हेर्नु है क्वेसन, सुरुमा मैले क्वेसन लेखिदिएँ तपाईँहरूलाई आज। कर्तामा ले लाग्ने पक्ष कुन हो? नम्बर क सामान्य वर्तमान काल, नम्बर खमा अज्ञात भूतकाल, नम्बर गमा अभ्यस्त भूतकाल, नम्बर घमा अपूर्ण भूतकाल। ल हेर्नुहोस्, हामी चाहिँ कर्तामा ले लाग्ने कालको पक्ष कुन हो? या सामान्य वर्तमान भन्यो, या अज्ञात भूत भन्यो दोस्रोमा, या अभ्यस्त भूत भन्यो, या अपूर्ण भूत भन्यो। कुन कालमा लाग्छ होला? कुन कालमा लाग्छ होला? अब हेर्दै जाउँ। शब्द वर्ग त अस्ति सकिएको, है। अब यहाँ जाउँ। अब यसमा कहाँ लाउनुहुन्छ एन्सर भन्दा यहाँ तपाईँले अज्ञात भूतकालमा लाउनु पर्यो, अज्ञात भूतकालमा लाउनु पर्यो। यो अरू तीनवटामा लाउन मिलेन। यस्तो खालको हामीलाई क्वेसन सोध्छ है। अब त्यस्तै गरी हामीलाई क्वेसन सोध्ने अर्को पनि के हुन सक्छ त भन्दाखेरि यहाँनिर दिइस भन्ने क्रिया है, दिइस कुन कालको पक्षको क्रिया हो, यस्तो खालको है क्वेसन। नम्बर कमा सामान्य वर्तमान, क नम्बरमा सामान्य भूत, ग नम्बरमा सामान्य भविष्यत है, सामान्य भविष्यत, अनि घ नम्बरमा सामान्य होइन। भन्यो भने कुनमा लाउनुहुन्छ? यो कुन कालको क्रिया हो? यसमा एन्सर खोज्नुहोस् है। यहाँ सामान्य दिइस भन्ने क्रिया सामान्य वर्तमान हो कि सामान्य भूतकाल हो कि सामान्य भविष्यत हो कि सामान्य होइन, कुन हो? कुन हो एन्सर भन्दा सामान्य के? सामान्य भूतकाल हो। त्यसरी एन्सर ल्याउनु पर्यो। त्यस्तै गरिकन अब यस्तै गरिकन क्वेसन सोध्ने अर्को क्वेसन हेर्दै जाउँ है, क्वेसन अर्को हेर्दै जाउँ। यहाँनिर नम्बर 4 मा हरिले खाना खाएको थियो, यो वाक्य कुन पक्षको हो? नम्बर क मा पूर्ण वर्तमान, नम्बर ख मा अपूर्ण भूतकाल, नम्बर ग मा पूर्ण भूतकाल र घ नम्बरमा पूर्ण भविष्यतकाल। भन्यो भने तपाईँ कुनमा छान्नुहुन्छ एन्सर? तपाईँ कुनमा छान्नुहुन्छ एन्सर? क्वेसन एन्सर यसरी नै हुन्छ, तपाईँहरूले कसरी पढ्दै हुनुहुन्छ त्यही अनुसार हुने भयो। अब यहाँनिर यो पूर्ण वर्तमान, अपूर्ण वर्तमान भूत, पूर्ण भूत या पूर्ण भविष्यत। हरिले खाना खाएको थियो भनेपछि खाएको पूर्ण थियो भूत, भनेपछि खाएको पूर्ण थियो भूत भनेपछि एन्सर गमा गयो। यसरी तपाईँले एन्सर राइट लाउँदै जानुपर्छ। अब यो खालका विभिन्न प्रश्नहरूमध्ये अब हामीलाई क्वेसन सोध्दै जान्छ। अब त्यहाँपछि यिनीहरू कसरी थाहा पाउने हैन? अब यिनीहरू कसरी थाहा पाउने, कुन काल हो है, हैन? अब कसरी थाहा पाउने यिनीहरू कसरी थाहा पाउने भन्ने कुरा हामी हेरौँ। अब यिनीहरू कसरी थाहा पाउने त त्यो कुरा हेरौँ है। अब कसरी थाहा पाउने भन्दाखेरि सबैभन्दा पहिले कालका पक्षहरूका कुराहरू डिटेलली गर्नु पर्यो। यहाँ एक नम्बरमा सबभन्दा पहिले हामीले वर्तमान काल, वर्तमान कालले केलाई जनाउँछ भन्दा अहिलेको समयलाई। त्यो अहिलेको समयलाई जनाउने वर्तमान काल हैन, यो वर्तमान काल प्रेजेन्ट टेन्स हैन, यो प्रेजेन्ट टेन्समा हैन, यो वर्तमान कालमा तीनवटा पक्षहरू हुन्छन्। वर्तमान कालका हैन, वर्तमान कालका तीनवटा पक्षहरू हुन्छन्। वर्तमान कालमा तीनवटा पक्षहरू हुन्छन्। नम्बर क मा के हुन्छ त भन्दाखेरि सामान्य वर्तमान काल। सबैभन्दा पहिलो पक्ष सामान्य वर्तमान काल। जहिले पनि क्रिया बन्दाखेरि धातुबाट बन्छ। हामीले अस्ति कुरा पनि गर्यौं, क्रिया कहाँबाट बन्छ भन्दा क्रिया धातुबाट बन्छ भनेर कुरा पनि गर्यौं है। यो वर्तमान काल सामान्य वर्तमान काल भयो। अब सामान्य वर्तमान कालको क्रिया कसरी बन्छ भन्ने कुरा हो, कसरी थाहा पाउने फेरि हैन, क्रिया कसरी थाहा पाउने, सामान्य वर्तमान कालको क्रिया कसरी थाहा पाउने त भन्दाखेरि धातु प्लस छ जोडेको भएमा, धातु प्लस छु जोडेको भएमा, सुन्नुहोस् है, धातु प्लस छन् जोडेको भएमा, धातु प्लस छिन जोडेको भएमा हैन, धातु प्लस छौ जोडेको भएमा, धातु प्लस छौ जोडेको भएमा, धातु प्लस नुहुन्छ जोडेको भएमा, धातु प्लस इ बक्सिन्छ जोडेको भएमा है, इ बक्सिन्छ जोडेको भएमा, धातु प्लस छस जोडेको भएमा, धातु प्लस छेस जोडेको भएमा हैन, यस्ता खालका क्रियाहरू सामान्य वर्तमान कालका क्रिया हुन्छन्। बुझ्नुहोस् है यहाँ कुरा। तपाईले सामान्य वर्तमान काल बुझेपछि अगाडि बढ्छ कुरो है। यहाँ धातु प्लस यस्ता प्रत्ययहरू जोडेर क्रियाहरू बनाइएको छ भने अथवा बनेका क्रियाहरू रहेछन् भने यिनीहरू सामान्य वर्तमान काल हुन्छन्। जस्तै खा प्लस छ गर्यो भने खान्छ हुन्छ, खान्छ। त्यहाँपछि जा प्लस छु जोड्यो भने के हुन्छ? जान्छु हुन्छ। त्यहाँपछि बस प्लस छन् जोड्यो भने के हुन्छ? बस छन् हुन्छ। त्यहाँपछि आउ प्लस छिन गर्यो भने के हुन्छ? आउँछिन हुन्छ, आउँछिन हुन्छ हैन, आउँछिन हुन्छ। त्यस्तै गरिकन छौ जोड्यो पढ्छौ, पढ प्लस छौ जोड्यो भने पढ्छौ हुन्छ। त्यस्तै गरी डुल प्लस छौ जोड्यो भने के हुन्छ? डुल्छौ हुन्छ हैन, डुल्छौ हुन्छ। त्यस्तै गरिकन चाहिँ हाँस प्लस नुहुन्छ जोड्यो भने के हुन्छ? हाँस प्लस नुहुन्छ जोड्यो भने हाँस्नुहुन्छ, हाँस्नुहुन्छ, हाँस्नुहुन्छ। ए यसरी भन्यो। त्यस्तै हाँस प्लस इ बक्सिन्छ जोड्यो भने हाँसी बक्सिन्छ हुने भयो। त्यस्तै गरिकन छस जोड्यो, पढ डुल घुम प्लस छस, घुम प्लस छस गर्यो भने घुमछस भयो। त्यस्तै गरी नाच प्लस छेस गर्यो भने के हुन्छ? नाच छेस हुन्छ। भनेपछि यसरी बनेका सबै क्रियाहरू सामान्य वर्तमान काल हुन्। बुझ्नु पर्यो है कुरा साथीहरूले। यसरी यो कुरो बुझेपछि तपाईँले बनाउने टिकमार्कमा मिल्छ कुरा। जस्तो यहाँ छ जोड्यो खान्छ। अब खान्छ यदि सामान्य वर्तमान काल हो भने त खान्छ, जान्छ, हिँड्छ, डुल्छ, घुम्छ, फिर्छ, कुद्छ, सबै सामान्य वर्तमान काल हो। धातु प्लस छ जोडेको छ, धातु प्लस छु जोडेको पनि त्यही हो, छ छन् जोडेको पनि त्यही हो, छिन जोडेको पनि त्यही हो, छौ जोडेको पनि त्यही हो, छौ चन्द्रबिन्दु भएको जोडे पनि त्यही हो, हाँस्नुहुन्छ, खानुहुन्छ, जानुहुन्छ भने पनि त्यही हो, हाँसी बक्सिन्छ, गई बक्सिन्छ, हिँडी बक्सिन्छ भने पनि त्यही हो, त्यस्तै घुम्छस् घुम्छेस भन्यो भने पनि त्यही हो हैन। यो कालको पक्षबाट हामीले कम्तीमा पनि दुईटादेखि तिनवटा क्वेसन सोध्छ है। कालको पक्षबाट असैलाई दुईटा र इन्सपेक्टरलाई तिनवटा क्वेसन सोध्छ होला है। असैलाई दुईटा क्वेसन र इन्सपेक्टरलाई तिनवटा क्वेसन सोध्छ होला, किनभने यहाँबाट त्यति क्वेसन सोधेन भने क्वेसन पुग्दैन है। त्यस कारणले गर्दा सामान्य वर्तमान काललाई यसरी जान्नु होला। अब सामान्य वर्तमान काल चिनेपछि दोस्रो, अब अपूर्ण वर्तमान काल कसरी चिन्ने है? सामान्य वर्तमान यो चिनिहाल्यो, यस्ता खालका क्रियाहरू सामान्य वर्तमान काल हुन्छन् भनेपछि अब अपूर्ण वर्तमान काल कसरी चिन्ने फेरि है? अपूर्ण वर्तमान काल चिन्नको लागि यो एकदम सजिलो छ अरूभन्दा, हैन? जस्तो आखिरी त्यो क्रिया जहिले पनि कुन काल हो भनेर चिन्ने त क्रियाले नै हो, हैन? वाक्यमा प्रयोग भएको क्रिया हेरेर, त्यो क्रिया हेरेर तपाईले काल चिन्नुपर्छ, हैन? यसमा के हुन्छ त भन्दाखेरि धातु प्लस कि त तै जोडेको हुन्छ है, कि त तपाईलाई दै जोडेको हुन्छ, हैन? यो दुईवटा मध्ये एउटा जोडेको हुन्छ, कि त तै जोडेको हुन्छ कि त दै जोडेको हुन्छ। धातु प्लस तै अथवा दै जोड्ने बित्तिकै यो वर्तमान काल अपूर्ण पक्ष हो भन्ने थाहा भइहाल्छ। अनि त्यहाँपछि वर्तमान काल छ भने अपूर्ण वर्तमान भयो है। उठ्नु भएको छ साथीहरू? जागा हुनुहुन्छ? कपी छ अगाडि, कलम छ अगाडि, लेखेर बस्नु भएको छ? शुभ लक्षण त्यो है साथीहरू, शुभ प्रभात भनेर मात्रै हुँदैन, तपाईँको शुभ लक्षण त्यो हो है। तपाईँ एक्टिभ भएर बस्नु पर्यो, हैन? तपाईँ एक्टिभ भएर बस्नु पर्यो। तपाईँको कन्डिसन जस्तो सुकै होस् मलाई मतलब भएन, हैन? जस्तो सुकै अवस्थामा बस्नुहोस्, केही फरक पर्दैन, तपाईँको फोटो यहाँ देखिँदैन है। तर के चाहिँ हो त भन्दाखेरि तपाईँ एक्टिभ हुनुहोस्। सबभन्दा पहिले मुखसुख धोएर चटक्क परेर सफा भएर बस्नुहोला है, एक्टिभ भएर बस्नुहोला, अगाडि कपी राखेर बस्नुहोला। यहाँ म जे भन्दैछु यही भन्दै गरेकोबाट जाँचमा हामीलाई दुईटा वा तिनवटा क्वेसन आउने हो। कुरा बुझ्दै हुनुहुन्छ कि छैन? अब धातु प्लस तैदै जोडेपछि अपूर्ण हुन्छ जहिले, वर्तमान कालको पनि हुन्छ, भूतको पनि हुन्छ, भविष्यको पनि हुन्छ। तर यहाँ पछाडिको क्रिया के छ? वर्तमान कालको क्रिया छ भने अपूर्ण वर्तमान हुन्छ। यो धातु प्लस दै जोडेपछि यहाँ भूतकाल छ भने अपूर्ण भूतकाल हुन्छ। यहाँ धातु प्लस दै जोडेर यहाँ भविष्यत छ भने अपूर्ण भविष्यत हुन्छ। यसरी थाहा पाउनु पर्यो है, यसरी थाहा पाउनु पर्यो। यहाँ अपूर्ण पहिले बनाउने, त्यहाँपछि वर्तमान, अपूर्ण वर्तमान बल्ल बन्छ, हैन? यसरी बन्छ। जस्तो यहाँ एउटा उदाहरणको लागि धातु भनेको खा धातु भयो, अब दही यहाँ जोडियो, अब यहाँ के भयो त भन्दाखेरि खाँदै भयो, खाँदै प्लस छु। अब खाँदैछु भन्यो भने कुन काल भयो त भन्दा खाँदै अपूर्ण भयो, छु वर्तमान भयो। यसरी बुझ्नु पर्यो यहाँ, होइन? यहाँ चाहिँ तपाईँको बस्दै अपूर्ण भयो, बस्दै त अपूर्ण हो। अब बस्दै छ भन्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ बस्दै छ भनेपछि बस्दै अपूर्ण भयो, छ वर्तमान भयो, अपूर्ण वर्तमान यसरी भयो। भनेपछि अपूर्ण वर्तमान हो भने कसरी चिन्ने भन्दा अपूर्ण वर्तमान यसरी चिन्ने। यति हो कुरा। अपूर्ण वर्तमान कालको कुरा मैले अहिले यहाँ तपाईँहरूसँग गर्ने कुरा यति हो। अहिले यहाँ फर्स्ट राउन्डमा गर्ने यति हो। अहिले भरे वाक्यको तहमा जान्छु, त्यहाँपछि फरक छुटिन्छ। कर्तामा ले लाग्ने क्रिया कुन हो भनेर छ, कुन कुनमा ले लाग्दो रहेछ त्यो पनि 22वटा क्वेसन यहाँ वाक्यहरू लेखेर हेर्नु पर्यो, त्यो किसिमले थाहा पाउने। अब यहाँ पछि नम्बर ग मा वर्तमान कालमा तीनवटा पक्ष छन्, होइन? वर्तमान कालमा तीनवटा पक्ष छन्, वर्तमान काल, सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल र पूर्ण वर्तमान काल। अब तेस्रो हेरौँ, पूर्ण वर्तमान काल। अब वर्तमान कालमा तीनवटा पक्ष छन्, यहाँ छ पूर्ण वर्तमान काल। अब पूर्ण वर्तमान कालमा क्रियाहरू कसरी बन्छन् फेरि हेरौँ। त्यो धातु प्लस एको जोडिएको हुन्छ, अथवा एका जोडिएको हुन्छ, अथवा एकी जोडिएको हुन्छ। धातु प्लस एको, एका, एकी जोडेपछि यो पूर्ण पक्ष बन्छ र त्यसको पछाडिको क्रिया वर्तमान काल छ भने यतिले पूर्ण, यो छले वर्तमान, भनेपछि पूर्ण वर्तमान यसरी थाहा पाउने हो। जस्तै खाएको भनेपछि खा प्लस एको खाएको भयो, पूर्ण भयो। अनि यहाँनिर छ भन्यो भने वर्तमान भयो, थाहा पाउने यसरी। यहाँ खाएको पूर्ण, छ वर्तमान, थाहा यसरी हुन्छ। खाएकोले पूर्ण जनायो, छले वर्तमान जनायो, भनेपछि पूर्ण वर्तमान भयो। यो शब्द यसरी थाहा पाउनु पर्यो। जस्तो यहाँ तपाईलाई बसेका छन् भन्यो है, बसेका छन् भन्यो भने बसेका पूर्ण, बस प्लस एका जोडिया छ।
छन् वर्तमान भनेपछि बसेका छन् पूर्ण वर्तमान भयो। हो, यसरी थाहा पाउने हो कुरा, यसरी बुझ्नुहोस् है। यहाँ पहिले वर्तमान कालका यो कोठाभित्रका क्रियाहरू बनाउन सिक्नुहोस्। अहिले एकछिनमा क्लास सिद्धिसकेपछि यस्ता क्रियाहरू प्रशस्तै बनाउनु होला है, यस्ता क्रियाहरू प्रशस्तै बनाउनु होला। जस्तो धातु प्लस छ लागेर 8-10 वटा बनाउनु, धातु प्लस छु लागेर 5-7 वटा बनाउनु, छन् लागेर त्यस्तै 5-7 वटा बनाउनु, गर्दै गर्दै यहाँ के के जोडिएको छ यो जोडिएका जति सबै बनाउनु। त्यति बेरसम्ममा तपाईँलाई सामान्य वर्तमान कालको विषयमा आइहाल्छ। त्यहाँपछि अपूर्णमा जानु। अपूर्णमा के हुने भन्दा धातु प्लस दही, तै दही लाग्ने, तै लाग्ने अथवा दही लाग्ने जुन लागे पनि भयो। त्यहाँपछि छ छ हैन, छ वर्तमान कालको क्रिया छ। यहाँ पछाडि छ मात्रै होइन, छ छु छौ छिन के लाग्न सक्छ कर्ता हेरिकन यता पछाडिपट्टिका के चाहिँ क्रियाहरू जोडिन्छन् हैन, सहायक क्रियाहरू जोडिन्छन्। भनेपछि यसरी भन्यो भने अपूर्ण वर्तमान काल। अनि यहाँ हेर्नुहोस् पूर्ण वर्तमान काल भनेको छ धातु प्लस एको एका एकी है, धातु प्लस एको एका वा एकी, धातुमा एको एका वा एकी जोडेपछि पूर्ण पक्ष बन्छ। अनि कुन कालको पूर्ण पक्ष भन्दा त्यसको पछाडिको क्रिया हेर्नुहोस्, यहाँ छ भनेको वर्तमान हो है, वर्तमान हो, छन् भनेको वर्तमान हो हैन, छ भनेको वर्तमान हो, छु भनेको वर्तमान हो। भनेपछि अगाडिको खाएकोले पूर्ण जनायो भने छुले वर्तमान जनायो, बसेकाले पूर्ण जनायो भने छनले वर्तमान जनायो। यसरी वर्तमान कालमा तीनवटा पक्षहरू रहेका छन्। मेटाउ यो भित्ताको मेटाउ कि के गरौँ? स्क्रिनसट गर्नुभयो या सार्नुभयो? साथीहरूले भन्नुहोस् त, यो भित्ताको मेटाउ कि भयो सर? ओके ल, अब साथीहरूले यसरी गरौँ, यो वर्तमान कालको कुरा हो। अब भूतकालमा जाउँ। अब भूतकाल भनेको खास गरी बितेको समयमा गरिएको कामलाई बुझाउने हो है। भूतकालले केलाई जनाउने भन्दाखेरि भूतकालले केलाई जनाउने सर धातु कसरी चिन्ने भन्नुहुन्छ एकजना मित्रले। जस्तो खानु, जानु, बस्नु, पढ्नु, दिनु, हुनु भयो होइन, यस्ता भए। अब धातु कसरी चिन्ने भन्दा यो हुनुको नु झिक्ने, दिनुको नु झिक्ने, पढ्नुको नु झिक्ने, खानुको नु झिक्ने, जानुको नु झिक्ने, बस्नुको नु झिक्ने। अब जे जे बाँकी रह्यो त्यो सबै धातु हो। यसबाट के बाँकी रह्यो? खा बाँकी रह्यो। अर्कोबाट के बाँकी रह्यो? जा बाँकी रह्यो। अर्कोबाट के बाँकी रह्यो? बस बाँकी रह्यो। त्यहाँबाट के बाँकी रह्यो? पढ बाँकी रह्यो। दिनुबाट के बाँकी रह्यो? द बाँकी रह्यो। हुनुबाट के भयो? हु बाँकी रह्यो। भनेपछि यिनीहरू के हुन् त भन्दाखेरि यिनीहरू धातु हुन् है। धातु यसरी चिन्नु पर्यो। धातु कसरी चिन्ने भन्दा धातु यसरी चिन्ने है, यसरी चिन्ने, धातु यसरी चिन्ने है। यहाँ खा, जा, बस, पढ, दि, हु, यिनीहरू धातु हुन्, किनभने यिनीहरू नुबाट, यो क्रियामूलबाट नु झिकेको छ, यहाँ नु झिकेको छ, त्यसैले नु धातु हो। नु झिकेपछि रहेको बाँकी रहेको धातु हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? एकजनाले सोध्नु भएको थियो, चन्द्र चौहान, चौहान, चन्द्र चौहानले बुझ्नुभयो यो? चन्द्रजी कुरा बुझ्नुभयो कि भएन? धातु चिन्नुहुन्छ? अब सबै क्रियामूलको नु झिकेपछि धातु हुन्छ है। ल अब हामी भूतकालमा लागौँ है। भूतकालमा नम्बर 2 मा भूतकाल। भूतकालले बितेको समयलाई बोध गराउँछ। बितेको समय बुझाउने कालको पक्ष काल भूतकाल हो। भूतकालका पाँचवटा पक्ष हुन्छन्। भूतकालका पाँचवटा पक्ष हुन्छन्। भूतकालका कतिवटा पक्ष हुन्छन् भन्दा भूतकालका पाँचवटा पक्ष हुन्छन्। के के हुन्छन् भन्दा एक नम्बरमा, क नम्बरमा सामान्य भूतकाल। पहिलो भनेको सामान्य भूतकाल है, सामान्य भूतकाल। अब सामान्य भूतकालमा भूतकालको बितेको समयमा हुने सामान्य अवस्थालाई यसले व्यक्त गर्छ। सामान्य भूतकालका क्रियाहरू कसरी बन्छन् भन्ने कुरा फेरि हेरौँ। अब त्यस्तै धातुमा है, त्यस्तै धातुमा चाहिँ के जोड्नु पर्यो भन्दाखेरि धातुमा ए जोडेको हुन्छ, कतै कतै धातुमा ए जोडेको हुन्छ, कतै यो जोडेर बनाउने हो, कतै चाहिँ यौ जोडेर बनाउने, कतै चाहिँ यौ जोडेर बनाउने है। यहाँ कतै कतै चाहिँ तपाईँले इस जोडेर बनाउने, कतै कतै तपाईँले इन जोडेर बनाउने, भनेको कर्ता अनुसार हुन्छ होइन, इन जोडेर बनाउने, कतै कतै तपाईँले नु भयो जोडेर बनाउने, कतै कतै तपाईँले इबक्सियो जोडेर बनाउने है। यी सामान्य भूतकालका क्रियाहरू यसरी बन्छन् है, यसरी बन्छन्। सामान्य भूतकालका क्रिया बनाउने यो तरिका छ। सामान्य भूतकालको क्रिया कसरी चिन्ने त भन्दा यदि धातुमा ए जोडेको रहेछ भने सामान्य भूतकाल, धातुमा ए जोडेको रहेछ भने सामान्य भूतकाल, धातुमा यो जोडेको रहेछ सामान्य भूतकाल, यौ यौ इस इन नु भयो इबक्सियो जस्ता कुराहरू जोडिएको रहेछ भने त्यो सामान्य भूतकाल है। त्यसरी सामान्य भूतकाल जस्तो तपाईँलाई गइस भन्यो भने कुन काल हो भनेर सोध्छ होइन। गइस कुन काल हो भन्दा इस जोडेको छ भनेपछि कुन काल भयो त भन्दा सामान्य भूतकाल भन्ने थाहा पाइयो नि त होइन। त्यस्तै गरिकन खाएँ भन्यो भने कुन काल रहेछ भन्दा सामान्य भूतकाल हो भन्ने थाहा भयो नि त, खाएँ। त्यस्तै गरी गयो भन्यो भने कुन काल रहेछ त भन्दा सामान्य भूतकाल रहेछ थाहा पाइयो नि त। पढ्यौँ भन्यो भने कुन काल रहेछ भन्दाखेरि त यहाँ त पढ्यौ छ भनेपछि सामान्य भूतकाल भयो नि होइन। त्यस्तै गरिकन भनिन् भन्यो, भनिन् कुन काल हो त भन्दा इन जोडेको छ नि त, इन जोडेको सामान्य भूतकाल हुन्छ। त्यस्तै गरिकन पढ्नु भयो भनिदियो है, यहाँ पढ्नु भयो भनेर सोध्यो जाँचमा। अब पढ्नु भयो भनेपछि यो पढ्नु भयो, पढ प्लस नु भयो सामान्य भूतकाल भयो नि त होइन। यहाँ तपाईँलाई फेरि अर्को भन्यो पढिबक्सियो होइन, पढिबक्सियो भन्यो, पढिबक्सियो सामान्य भूतकाल भयो। भनेपछि यो तरिकाले हामीले क्रियाहरू बनाउन सिक्नु पर्यो है। अब तपाईँलाई मैले यहाँ लेखिदिएको क्रिया छ होइन, यो लेखिदिएको जस्तै अथवा योभन्दा छुट्टै, जस्तो ए लगाएर कति खाए गए हिँडे डुले सुते उठे घुमे फिरे कुदे भागे जस्ता क्रियाहरू बनाउनुहोस्। ए लाएर पनि बनाउनुहोस्, खाए गए हिँडे डुले सुते उठे जस्ता क्रियाहरू बनाउनुहोस्। यो लगाएर बनाउनुहोस् होइन, यो खायो गयो हिँड्यो डुल्यो सुत्यो उठ्यो घुम्यो फिर्यो बनाउनुहोस्। खायौँ गयौँ हिँड्यौँ डुल्यौँ खायौँ गयौँ हिँड्यौँ डुल्यौँ यस्ता बनाउनुहोस् होइन। खाइस खाइन् होइन, यो चाहिँ हामी हुँदाखेरि चाहिँ चन्द्रबिन्दु भएको लाग्छ है, हामी हुँदा चाहिँ चन्द्रबिन्दु भएको लाग्छ, अरू कर्ता हुँदाखेरि चाहिँ यो चन्द्रबिन्दु नभएको लाग्छ, यो पनि ख्याल गरिराख्नु होला होइन। त्यहाँपछि खाइस इस इन नुभयो इबक्सियो जस्ता हो यसरी जसरी मैले बनाइदिएँ यस्तै किसिमका अरू क्रियाहरू प्रशस्तै बनाउनुहोस्। यो सामान्य भूतकालको भयो है। अब सामान्य भूतकाल भइसकेपछि नम्बर खमा अपूर्ण भूतकाललाई हेरौँ है। अपूर्ण भूतकाल दोस्रो है, पहिलो भनेको सामान्य भूतकाल भयो। अब यो दोस्रो नम्बरमा अपूर्ण भूतकाल हुन्छ। अब अपूर्ण भूतकालमा के हुन्छ भन्दाखेरि अपूर्ण भूतकालमा अपूर्णको क्रिया बन्ने तरिका त एउटै हो। हेर्नुहोस्, धातु प्लस तै अथवा दै। कसरी चिन्ने क्रियाहरू, कसरी चिन्ने कुरा मात्रै हो तपाईँको। क्रिया चिनेपछि त वाक्य पनि चिनिहाल्छ, त्यहाँपछि अरू कुराहरू सिद्धिको 2 मार्क्स अथवा 3 मार्क्स क्वेसन तपाईँलाई यतिबाट सोध्ने हो। धातु प्लस तै दै प्लस अब यहाँ भूतकाल चाहियो होइन, यहाँ भूतकाल चाहियो, अघि यहाँ वर्तमान काल थियो होइन। धातु प्लस थियो, थिए, थिइस्, थिइन् होइन, यहाँ भूतकाल। यो धातु प्लस तै दै गरेपछि अपूर्ण भयो, यहाँ भूतकाल छ, अपूर्ण भूतकाल भयो। बुझ्नुभयो नि कुरा? धातु प्लस तै दै गर्यो अपूर्ण भयो, थियो भूत भयो, अपूर्ण भूत, दुईचोटिमा पढ्नु पर्यो। यहाँ अगाडिको अपूर्ण भयो, यहाँको भूत भयो, अपूर्ण भूत भयो नि त। यसरी भनेपछि अपूर्ण भूत यसरी थाहा पाउने हो है। कसरी थाहा पाउने? धातु प्लस तै दै, खाँदै जाँदै हिँड्दै डुल्दै सुत्दै उठ्दै।
थियो, खाँदै थियो, जाँदै थियो, बस्दै थियो, अपूर्ण भूतकाल भयो। यसरी थाहा पाउने। जस्तो यही ठाउँमा मैले लेखेँ खा प्लस दै गऱ्यो भने खाँदै, अनि यहाँ पछि थियो गऱ्यो भने अब यो के भयो त? क्रिया हेर्नुहोस् त, खाँदै अपूर्ण भयो, थियो भूत भयो। अब खाँदै थियो, बस्दै थियो, लेख्दै थियो, जाँदै थियो, घुम्दै थियो, पढ्दै थियो, सारा सबै त यहाँ तपाईँको त अपूर्ण भूतकाल भयो। यसरी तपाईँले अपूर्ण भूतकाल थाहा पाउने। नम्बर गमा पूर्ण भूतकाल है, पूर्ण भूतकाल यो तेस्रो हो ल, यो पूर्ण भूतकाल, पूर्ण भूतकाल है, पूर्ण पक्ष, भूतकालको पूर्ण पक्ष। अब भूतकालको पूर्ण पक्षमा के हुन्छ हैन? भूतकालको पूर्ण पक्षमा के हुन्छ भन्दाखेरि यसमा कसरी क्रियाहरू बन्छन् भन्दा अघि पनि हामीले पूर्ण पक्षको क्रिया बनायो वर्तमान कालमा, यस्तै त्यस्तै तरिका हो। धातु प्लस के जोड्नु पर्यो त भन्दा एको अथवा एका अथवा एकी जोड्नु पर्यो है। धातु प्लस एको, एका वा एकी जोडेपछि पूर्ण हुन्छ। अब त्यो धातु प्लस एको, एका, एकी जोडेपछि यहाँ पछाडि के चाहियो त भन्दाखेरि भूतकालको क्रिया चाहियो हो यहाँ है। धातु प्लस एको, एका, एकी प्लस भूतकाल चाहियो। जस्तै खाएको यो पूर्ण पक्ष हो हैन, खाएको, यहाँ पछाडि चाहिँ थिए आइदियो, खाएको थिए भनेपछि खाएको त पूर्ण भयो, थिए त भूत भयो हैन। यो खाएको पूर्ण, खाएकोले पूर्ण जनायो, थिएले भूत जनायो, भनेपछि अब पूर्ण भूत भयो कि भएन? यस्तै किसिमले तपाईँले जति पनि क्रिया बनाउनुहुन्छ यही हो कुरा हैन। यो खाएको भनेको एक वचनको पुल्लिङ्गमा लाग्छ, खाएकी भनेको एक वचनको स्त्रीलिङ्गमा लाग्छ, तर यो खाएका बहुवचनमा लाग्छ हैन। यसरी थाहा पाउनु पर्यो। जस्तै हाँसेकी थिई भनेर यो कुन कालको पक्ष हो भनेर सोध्ला फेरि तपाईँलाई हैन। हाँसेकी थिई भन्यो, यो कुन कालको पक्ष हो भनेर क्वेसन सोध्ला यहाँहरूलाई। हाँसेकी थिई भनेपछि हाँसेकी पूर्ण भयो, थिई भूत भयो नि त, भनेपछि पूर्ण भूत भन्नुमा लाउनु सक्नु पर्यो। भोलि तपाईँलाई अप्सन हुन्छ हैन, सीता कक्षामा बेसरी हाँसेकी थिई, यो वाक्य दिएका मध्ये कुन कालको पक्षको हो भनेर सोध्ने हो नि त क्वेसन। अनि त्यसरी सोद्धा तपाईँले हाँसेकी थिई भनेपछि हाँसेकी पूर्ण भयो, थिई भूत भयो भनेपछि पूर्ण भूत रहेछ भनेर थाहा पाएर त्यो पूर्ण भूतमा राइट लाउनु पर्यो। कुरा बुझ्दै हुनुहुन्छ कि छैन? दुईटा तिनटा क्वेसनहरू हामी आज सल्भ गर्दैछौँ। अब यो भयो पूर्ण पक्षको कुरा। अब भूतकालमा त पाँचवटा पक्ष हुन्छन् फेरि हैन, वर्तमान काल र भविष्यत कालमा तीन तीनवटा, यसमा त पाँचवटा हो है। अब यसको अर्को भनेको यो अज्ञात भूतकाल हो। अज्ञात भूतकाल, यो अज्ञात भूतकाल वर्तमान काल र भविष्यत कालमा हुँदैन यो अज्ञात भन्ने है। अज्ञात भन्ने जहिले पनि भूतमा मात्रै हुन्छ। यसले केलाई बोध गराउँछ भन्दा पहिले काम भएको, पहिले काम भएको तर त्यसको जानकारी पछि मात्रै भएको, जानकारी पछि मात्र भएको अवस्था। जतिखेर काम भयो त्यतिखेर थाहा भएन। कुरा बुझ्नुहोस् है, पहिले काम भयो तर त्यतिखेर थाहा भएन जतिखेर काम भयो, तर पछि बोध भयो, पछि मात्रै थाहा हुन्छ। यसमा अज्ञात भूतकालले त्यस्तोलाई जनाउने हो है। यो जस्तो हिजो बेलुका म पढ्दा पढ्दै भुसुक्कै निदाएछु भन, अब निदाएछु भनेर भने कसरी थाहा, कतिखेर थाहा हुन्छ? त्यो निदाएको बेला त थाहा हुँदैन होइन, निदाएको बेला त थाहा हुँदैन। कतिखेर थाहा हुन्छ भन्दा अब उठेपछि होइन, उठेपछि अथवा राति बिउजेपछि थाहा हुन्छ। पढ्दा पढ्दै भुसुकै निदाइएछ, थाहा भएन भनेपछि त्यो अवस्था यसमा हुन्छ। यसमा क्रियाहरू कसरी बन्छन् भन्दा धातु प्लस ए सहित, ए सहितको छ, ए पहिले सम्झिनु पर्यो, ए छ है, धातुमा ए छ, अथवा धातु प्लस ई छे हैन, ई छे, ए छ, जस्तो खाएछ, खाइछे, यसरी बन्छन् क्रियाहरू। बुझ्दै हुन्छ कि छैन है? त्यस्तै गरी पढेछौ है, पढेछौ, पढेको बेला थाहा भएन, पछि थाहा भयो। खाइछे, खाएको बेला थाहा भएन, जस्तो खाइछे, खाइछे, खाँदै गरेको बेला थाहा भएन, पछि मात्रै हेर्दा छैन, पछि खाइछे भन्ने थाहा भयो। भनेपछि यस्ता कालका क्रियाहरू चाहिँ अज्ञात भूतकालका क्रियाहरू हुन्छन्। अज्ञात भूतकाल भनेको काम भएको बेलामा थाहा नहुने, पछि थाहा हुने। अब जाँचमा हामीलाई सोधिन्छ क्वेसन, पहिले काम हुने र पछि मात्र थाहा हुने कालको पक्ष कुन हो? कुरा बुझ्नुहोस् है यहाँ, पहिले काम हुने तर पछि मात्र थाहा हुने कालको पक्ष दिएका मध्ये कुन हो? कुरा यसरी हो क्वेसन, बुझ्नुभयो क्वेसन? पहिले काम हुने पछि मात्रै थाहा हुने कालको पक्ष कुन हो भनेर अज्ञात, अभ्यस्त, अपूर्ण, पूर्ण भन्ला। पछि मात्रै थाहा हुने भन्ने बित्तिकै पछि मात्र थाहा हुने भनेपछि चाहिँ त्यो अज्ञात हो। अज्ञात समयमा काम भयो, थाहा भएन, त्यो अवस्था अज्ञात भूतकालमा हुन्छ। र अर्को पाँचौं नम्बरमा छ है, पाँचौं नम्बरमा अभ्यस्त भूतकाल, अभ्यस्त भूतकाल भन्ने हुन्छ। अभ्यस्त भूतकाल भन्ने हुन्छ। अब अभ्यस्त भूतकाल भनेको यो पनि भूतकालमा मात्रै हुन्छ। अभ्यस्त पक्ष वर्तमान काल र भविष्यत कालमा यो पनि हुँदैन हैन। यसमा कसरी बन्छ भन्दाखेरि यसले के काम गर्छ पहिले, यसमा चाहिँ पहिले काम हुन्थ्यो, पहिले काम हुने, पहिले काम हुने गरेको, अहिले चाहिँ छोडेको, अहिले काम नहुने हो। यस्तो बुझ्नुहोस् है। अब यो कुरो तपाईँले पहिले काम हुन्थ्यो तर अहिले काम नहुने स्थिति, पहिले काम हुने गरेको, कुनै बानीका रूपमा काम हुन्थ्यो हैन, जस्तो सधैँ पहिले म सधैँ बिहान कुद्थेँ हैन, अथवा म धेरै चाहिँ चुरोट पिउँथेँ, अथवा म बिहान चाहिँ सधैँ अभ्यासहरू गर्थेँ है, अथवा धेरै पढ्थेँ, यस्तो भन्छ भने त्यो अभ्यस्त भूतकाल हो। पहिले पहिले गरिन्थ्यो तर अहिले छोडेको अवस्था अभ्यस्त भूतकालमा हुन्छ, अभ्यस्त भूतकालमा हुन्छ। जस्तो तपाईको लागि यसमा कसरी क्रियाहरू बन्छन् त भन्ने कुरा आउँछ नि त यहाँ फेरि हैन। अब त्यसो भए धातु प्लस यहाँ थे लाग्ला, थको रूप लाग्छ है, थ, धातु प्लस थियो लाग्छ, धातु प्लस कोही कोही बेलामा थिन लाग्छ, कोही कोही बेलामा धातुमा थिस लाग्छ हैन। अब कर्ता हेरिकन लाग्छ, कोही बेलामा धातुमा थि लाग्ला। यसरी थ सहितको रूप लागेपछि यो अभ्यस्त भूतकाल हुन्छ। बुझ्नुहोस् है मित्रहरू, बुझ्दै हुन्छ कि छैन कुरोकानी? म त भनेको भनेका भूतकालै सिधाइसक्यो, अब भविष्यकाल सिधेर त सिध्यो त कालको पक्ष है। अब यहाँनिर जस्तो यहाँ खान्थे भन्यो, खान्थे, अर्को जान्थे भन्यो, ए हैन, यहाँ चाहिँ बस्थ्यो भन्यो। यो सबै क्रियाहरू भन्दा हैन, डुल्थे भन्यो, यो सबै क्रियाहरू भन्दा सब के बुझिन्छ त भन्दाखेरि यसले त पहिले पहिले हुन्थ्यो अहिले हुँदैन रहेछ भन्ने बुझिन्छ हैन। यहाँ पहिले पहिले हुन्थ्यो अहिले बुझिँदैन रहेछ भन्ने, यहाँ हुँदैन रहेछ भन्ने बुझिन्छ। यहाँ जस्तो खान्थे भनेपछि पहिले पहिले खान्थे अहिले छोडे, बाहुनहरू रक्सी खान्थे हैन, बाहुनहरू रक्सी खान्थे भन्यो भने के जस्तो त बाहुनहरू अहिले रक्सी खान छोडेछन् भन्ने बुझिन्छ हैन। यहाँ जान्थे हैन, हरि र राम घुम्न जान्थे भन्यो भने आजकल घुम्न जाँदैनछन् भन्ने हो है। शनिबारको क्लास छुट्यो नि सर भन्नुभयो एकजना मित्रले है, शनिबारको क्लास छुट्यो, ठिक छ त, के हो त, शनिबारको क्लास छुट्यो भन्नुभयो उहाँले, फेरि किन भन्नुभयो यस्तो है। अब यहाँ बस्थ्यो है, बस्थ्यो, बस्थ्यो भनेपछि अहिले छोडेछ। यो रुखमा पहिले चरा बस्थ्यो, चरो बस्थ्यो है, चरो बस्थ्यो भन्यो भने ए अहिले चाहिँ रुखमा चरो बस्न छोडेछ भन्ने बुझ्नु पर्यो। डुल्थ्यो भनेपछि आजकल त डुल्न छोडेछ भन्ने बुझ्यो नि त। भनेपछि पहिले पहिले कुनै काम हुन्थ्यो तर अहिले चाहिँ के छ भन्दा हुन छोड्यो। यस्तो कुरालाई अभ्यस्त भूतकालले जनाउँछ। भनेपछि यो तरिकाले हामीले कुरा हेर्नु पर्यो कि सामान्य भूतकालमा यी प्रत्ययहरू जोड्ने, यस्ता प्रत्ययहरू त्यहाँ लेखिदिएको छ मैले, यो सार्नुभयो होला हैन, यसलाई प्र्याक्टिस गर्ने दिनभरि है। यो चाहिँ त्यसरी बुझ्नु पर्यो। यहाँनिर यहाँ ख नम्बरमा अपूर्ण भूतकाल छ होइन। अब रेकर्डेड भिडियो किन तपाईँलाई चाहियो र हेर्नु, यो फोरी फोरी लेखेको छ, बुझिँदैन होला, यी त सुनेरै बुझ्नु होला। रेकर्डेड भिडियो अब हेर्नु न, यहाँ अक्षर पनि फोरी फोरी तरिकाको छन् होइन, फेरि अब किन चाहियो तपाईँलाई होइन। त्यही त, अब हिजो शनिबारको क्लास छुट्टो अरे उहाँको, मैले त पढाइनँ होइन, मैले त पढाइनँ, अब उहाँको छुट्टी छ, अब कसले के पढाइ भयो कि बुझ्नु है ल। शनिबार त क्लास भएको थिएन नेपाली त है, शनिबार त नेपालीको क्लास भएको थिएन। 777 रहेछ नाम पनि फेरि होइन, खतरा कस्तो नाम राखेको छ अनि, रोनाल्डोको फ्यान हो कि क्या हो, खै के भन्न खोजेँ, लास्टै कन्फ्युज गराइदिनु यार साथीहरू। अब जुन दिन क्लासै नभएको दिनको क्लास छुटेपछि त के भयो त उहाँहरूलाई, सजिलो भइगयो होइन। मैले त पढाइनँ, नेपाली त पढाइ भएन कि भए अरू विषय पढाइ भयो कि होइन, मलाई फेरि थाहा हुँदैन यो के के भयो भन्ने कुरा नि। फिडब्याक क्लास हिजो बेलुकाको होला कि भन्छु म है। अब नेपालीको क्लास सकिदिनु कहिले भने सकिदिइहाल्नु त म, सक्दियो भन्नुहुन्छ भने सकिदिन्छु, अहिले पनि सकिदिन्छु। ल अब त्यहाँपछि नम्बर 3 मा लागौँ, भविष्यतकाल। अब अर्को तेस्रो नम्बर काल भनेको भविष्यतकाल। अब भविष्यतकाल सजिलो छ, हेर्दै जाउँ। नम्बर क मा सामान्य भविष्यत है। अब सामान्य भविष्यतकाल, सामान्य भविष्यतकाल है। अब यहाँनिर सामान्य भविष्यतकालमा के हुन्छ भन्दाखेरि यहाँ धातु प्लस ने सहितको छको रूप चाहियो। अब ए ने छ हुनु पर्यो सामान्य भविष्यतकाल हुनको लागि। यहाँ धातु प्लस ने प्लस छ हुनु पर्यो। अब यो छ जस्ता छ, छु, छौ, छन्, छिन्, छेस, के के हुन्छ नि यिनीहरू सबै कुरा बुझ्नु होला यसरी है। यहाँनिर धातुमा ने सहितको छ, जस्तो धातु भनेको के भन्दा खा धातु भयो नि हैन। अब खा धातुमा ने जोड्यो, खाने भयो हैन। अनि यहाँ पछि छ भन्यो, अब के बन्यो क्रिया? खाने छ बन्यो। भनेपछि खाने छ भन्दाखेरि यो खाने छ भन्ने चाहिँ यो के हो त भन्दाखेरि सामान्य भविष्यतकाल भयो, सामान्य भविष्यतकाल भयो, खाने छ सामान्य भविष्यतकाल भयो। त्यस्तै गरी यहाँ बस भन्यो, बस धातु छ, यहाँ ने लाग्यो, अनि यहाँ चाहिँ छिन लाग्यो, ए ने, ने आउनु पर्यो है, यहाँ ने आएपछि भइगयो खाइने छ, एकदम खाइने छ एकदम। त्यहाँपछि खाइने छ भन्यो भने यो कुन काल हो त? यहाँ ने लाग्ने बित्तिकै भविष्यत भइगयो, ने, ने लागेछ त, खाइने ने, खाइने हैन, अथवा चाहिँ बस्ने, खाने, जाने, डुल्ने, हिँड्ने, घुम्ने, फिर्ने, ने लाग्यो भनेपछि त्यो भविष्यत। अनि यहाँ पछाडि चाहिँ वर्तमान कालका रूपहरू हुन्छन् फेरि हैन, छको रूप हुन्छ, छ, छु, छौ, छिन, छन्, के के लाग्छ। यहाँ ने सहितको छ छिन आइसकेपछि हैन, यो बुझ्नु पर्यो कि कुरा ने आइसकेपछि आएको छ, छु, छौ, छिनले गर्दा यो सामान्य भविष्यतकाल बन्छ। नम्बर ख मा जाउँ। ख नम्बरमा अपूर्ण भविष्यतकाल है, अपूर्ण भविष्यतकाल भन्ने छ। अपूर्ण भविष्यतकालले कुनै पनि कालको पक्षमा है, यो पछिको समयमा काम हुँदै गरेको अवस्था यसले जनाउँछ अपूर्ण। अपूर्णको सबैतिर बन्ने त उस्तै तरिकाले हो, धातु प्लस दै लाउनु पर्यो, धातु प्लस दै लाउनु पर्यो, हैन, धातु प्लस दै। त्यहाँपछि पछाडिपट्टि हुने छ, हुने छु। यहाँ हेर्नुहोस् त, अपूर्ण यहाँ बन्यो, हुनेछ भविष्यत भयो। जस्तै यहाँनिर तपाईँलाई खाँदै हुनेछ भन्यो भने हुनेछ भविष्यत भयो, खाँदै अपूर्ण भयो, अच्छा अपूर्ण भविष्यत थाहा भइहाल्छ। एकचोटिमा अपूर्ण थाहा पाइयो, अर्कोचोटिमा भविष्यत थाहा पाइयो, अपूर्ण भविष्यत यसरी बन्छ। अब नम्बर गमा पूर्ण भविष्यतलाई हेरौँ है, पूर्ण भविष्यतलाई हेरौँ। पूर्ण भविष्यत काल छ। अब पूर्ण भविष्यत काल कसरी थाहा पाउने है? पूर्ण भविष्यत काल कसरी थाहा पाउने? पूर्ण भविष्यत काल कसरी थाहा पाउने त? यतातिर लागौँ। अब पूर्ण भविष्यत काल थाहा पाउनको निम्ति है, पूर्ण भविष्यत काल थाहा पाउनको निम्ति के गर्नु पर्यो? पूर्ण भविष्यत काल थाहा पाउनको निम्ति के गर्ने? हामी भोलि पोखरा जाँदै हुनेछौँ। एकदम जनक विकेजीले बनाएको एकदम ठिक छ। पूर्ण भविष्यत कालको थाहा पाउनको लागि धातु प्लस एको एका है, धातु प्लस एको एका वा एकी जोड्न पर्यो। धातु प्लस एको एका एकीले पूर्ण भयो। अब यहाँ पछि भविष्य चाहियो हैन, त्यहाँ पछि भविष्य चाहियो, तब हुन्छ अपूर्ण पूर्ण भविष्यकाल। जस्तै खाएको भनेको त के हो? यो त पूर्ण भयो खाएको। अनि त्यहाँपछि हुनेछ भन्यो भने के भयो? भविष्यत भयो। यसले पूर्ण, यसले भविष्यत, हैन? यसरी थाहा पाउनु पर्यो। त्यस्तै गरिकन बसेको, बसेको हुने छ कसरी थाहा पाउनुहुन्छ त? बसेको हुनेछ भन्दा बसेको पूर्ण, हुनेछ भविष्यत। गएका हुनेछन्, गएका हुनेछन् भन्यो भने के भयो त भन्दा गएका पूर्ण, हुनेछन् भविष्यत, हैन? पढेकी हुने छिन् भन्यो भने, पढेकी हुने छिन् भन्यो भने के भयो त? एकी लागेको छ। हुने छिन् भनेपछि भविष्यत, एकी पूर्ण भयो। पछि यसरी थाहा पाउनु पर्यो। कुरा यसरी बुझ्नु होला। अब यसरी कुरा बुझ्दाखेरि यो भविष्यकालमा तीनवटा पक्षहरू भए, भूतकालमा पाँचवटा भए, अनि त्यहाँपछि वर्तमान कालमा तीनवटा पक्षहरू भए। यति कुराहरू यहाँहरूले बुझ्नु होला। अब यति कुरा गरिसकेपछि अब यदि सकर्मक क्रियाहरू छन् भने पाँचवटा पक्षमा ले लाग्छ। अब यहाँनिर जस्तो वर्तमान काल र भविष्यत काल है, वर्तमान काल र भविष्यत काललाई के भन्छन् भन्दाखेरि यो अभूतकाल हो, अभूतकाल पनि भन्छन् है, अभूतकाल भन्छन्। अनि अर्को भूतकाल छँदैछ हैन। भूतकाल भनेको भूतकालै भइगयो। भूतकाल भनेको केले जनायो भन्दा त्यो भूतकाललाई जनायो, भूतकाल भइहाल्यो। त अभूतकाल भनेको चाहिँ के हो त भन्दा कुन चाहिँ भूत होइन भन्दा त्यही अभूत हो। कुन चाहिँ होइन अभूत भन्दा वर्तमान पनि अभूत होइन, यो भविष्यत पनि भूत होइन, होइन? भविष्यतकाल पनि भूतकाल होइन, भविष्यतकाल पनि भूतकाल होइन, वर्तमान काल पनि भूतकाल होइन, यो अभूतकाल भयो है। यो भूतकाल चाहिँ कुन हो भन्दा जो भूतकाल हो त्यही भूतकाल हो। यसरी हामीले बुझ्नु पर्यो। अब यहाँ अब सकर्मक क्रिया भएका पाँचवटा पक्षमा है, सकर्मक क्रिया भएका पाँचवटा पक्षमा कर्ता प्लस ले लाग्छ। यो बुझ्नु पर्यो हामीले। सकर्मक क्रिया भएका पाँचवटा पक्षमा कर्ता प्लस ले लाग्छ।
कुन कुन कालमा लाग्छ भन्दाखेरि सकर्मक क्रिया भएका पाँचवटा पक्षमा कर्तामा ले लाग्छ। यो सामान्य भूतकालमा लाग्छ एक। नम्बर 2, सबै कालका पूर्ण पक्षमा लाग्छ, सबै कालका पूर्ण पक्षमा लाग्छ, सामान्य भूतमा लाग्छ, सबै कालका पूर्ण पक्षमा लाग्छ। र तेस्रो नम्बरमा अज्ञात भूतकालमा लाग्छ, अज्ञात भूतकालमा लाग्छ। यति तीनवटा, 3 2 पाँचवटा भए, यति पाँचवटा पक्षमा है, यति पाँचवटा पक्षमा कर्ता प्लस ले लाग्छ, कर्तामा ले जोडिन्छ, वाक्य बनाउँदा कर्तामा ले जोडिन्छ। जस्तै अब यहाँ हेरौँ, रामले खाना खायो, रामले खाना खायो है। अब यो कर्ता हो, यो कर्म हो, यो क्रिया हो। नेपालीका वाक्यहरू त यसरी कर्ता कर्म क्रियामा बन्छ। यो क्रिया यहाँ कर्म सहित छ नि, होइन? छ कि छैन? छ। यो सकर्म क्रिया भयो, ए सकर्म क्रिया भयो। सकर्म क्रिया भएको यहाँ सकर्म क्रिया छ भने यहाँ ले लाउनु पर्यो। कुन कुन कालमा त्यस्तो गर्नु पर्यो भन्दा वर्तमान, सामान्य भूतकालमा, वर्तमान, भूत र भविष्य तिनैवटा कालको पूर्ण पक्षमा र अज्ञात भूतकालमा लाउनु पर्यो है। तर अकर्म क्रिया छ भने राम हाँस्छ, राम हाँस्छ, यो कर्ता हो, यो के हो? यो क्रिया हो, यो क्रिया हो। अब यहाँ कर्म छैन हैन, कर्म छैन। कर्म नभएको क्रियालाई अकर्म क्रिया भनिन्छ, कर्म नभएको क्रियालाई अकर्म क्रिया भनिन्छ। अब लेख्नुहोस्, अकर्म क्रिया भए, अकर्म क्रिया भए, अकर्म क्रिया भए कुनै कालमा पनि, कुनै कालमा पनि कर्ता प्लस ले गर्नु हुँदैन। हो, यति थाहा पाउनुहोस्, बुझ्नुभयो नि? अकर्म क्रिया भए ले जोड्नै मिलेन कुनै पनि कालमा, 11वटै पक्षमा मिलेन है, 11वटै पक्षमा मिलेन। अब सकर्मक छ भने यो 5वटामा मिल्यो, 6वटामा मिलेन है, 5मा मिल्यो, 5 पक्षमा, 5वटा पक्षमा, 5 पक्षमा कर्ता प्लस ले सकर्मकै भए पनि, 6वटामा होइन फेरि। तर अकर्मक क्रिया छ भने चाहिँ 11वटामा मिलेन। कुरा बुझ्नुभयो? यदि सकर्मक क्रिया छ, यो खाले कर्म सहितको क्रिया छ, सकर्मक क्रिया छ भने चाहिँ तपाईँले ले जोड्नुभयो होइन। यो सामान्य भूतकालमा, सामान्य भूतकालमा सबै कालका पूर्ण पक्षमा र अज्ञात भूतमा ले जोड्नुहुन्छ है। तर यदि यो चाहिँ अकर्मक क्रिया छ अनि 5वटामा जोड्नुभयो, 6वटामा जोड्नु पाइएन सकर्मक क्रिया भए पनि। तर अकर्मकमा भए चाहिँ 11वटै पक्षमा, जुनसुकै काल बनाओस्, भूतकाल बनाओस् कि भविष्यकाल बनाओस्, कोहीमा पनि कर्तामा ले लाग्दैन, यदि थाहा पाउनुहोस् है त। ल साथीहरू, अब आजको कक्षाको समय सिद्धिसकेको छ है, आजको कक्षाको समय सिद्धिसकेको छ। यहाँहरूसँग 1-2 मिनट अगाडि पुग्यो होइन, माफ गर्नुहोला, तोकिएको समयमा कक्षा सक्न सकिएन। अब यहाँपछि हामी भोलि बिहान है, भोलि बिहान हामी अब क्वेसन एन्सर प्र्याक्टिसतिर लाग्छौँ। भोलि म यो बोर्डमा पढाउँदिनँ तपाईँहरूलाई है, भोलि म तपाईँहरूलाई यो बोर्डमा पढाउँदिनँ, भोलि तपाईँलाई म स्क्रिन सेयरबाट जान्छु है, स्क्रिन सेयरबाट जान्छु। क्वेसन एन्सर प्र्याक्टिस गर्नुपर्छ है, क्वेसन एन्सर प्र्याक्टिस गर्नुपर्छ।
यसरी काम गरौँला है त। ल, thank you.